पनि धेरै भाइरल भएर आयो, सामाजिक सञ्जालमा धेरै आयो। अब कतिपय घटना त भएभन्दा बढी पनि आएर एक किसिमले सर्वसाधारणमा चाहिँ त्यो एक किसिमको चाहिँ टेरर चाहिँ मिडियाबाट बढी आएको हो कि भन्ने सम्मका न्युजहरू पनि धेरै नै आयो। सिरिन्जको आतङ्क के भन्ने खालको सर्वसाधारणमा चासोको विषय पनि भएको विषयमा हामी एकदमै लागि परेका थियौँ र हिजो बेलुका अन्दाजी 10 बजेको समयमा विशेष सूचनाको आधारमा चाहिँ परिसर काठमाडौँ र अपराध महाशाखाको टोलीले महाराजगञ्जबाट चाहिँ सन्तोष कार्की भन्ने एकजना व्यक्तिलाई हामीले 30 वर्षको उमेर छ, म अस्थायी रूपमा चाहिँ यतातिर बस्नुहुँदो रहेछ, यो ठ्याक्कै ठाउँ यो नैकापमा बस्नुहुँदो रहेछ। उहाँलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि सुरु गरेका छौँ र प्रारम्भिक रूपमा उहाँले ती घटनाहरूको चाहिँ जिम्मेवारी पनि लिनुभएको छ र पीडितको रिकग्निसन, सीसीटीभी फुटेज, उहाँले प्रयोग गर्ने मोटरसाइकलको आधारमा चाहिँ निज व्यक्ति चाहिँ अपराधमा संलग्न भएको भन्ने प्रारम्भिक अनुसन्धानमै पुष्टि भएको अवस्था छ। यसमा अब थप के कारणले यसो गरेको हो र यसमा चाहिँ उद्देश्य के थियो, के कारणले भयो भन्ने कुराको चाहिँ थप अनुसन्धान जारी छ। यो क्लियर भइसकेपछि हामी यहाँहरू समक्ष जानकारी गराउने नै छौँ।
यिनको समूहमा कतिजना रहेछ?
होइन, सिङ्गल एकजना सबै घटनामा अहिलेसम्म अब उनीले भन्छन् अलि बढी पनि होला कि कम होला, चारवटाको चाहिँ हामी पीडित मार्फतै पुष्टि भइसकेको अवस्था, बाँकी दुईटाको पनि हामी पुष्टि गर्ने, हामीसँग चारवटा रिपोर्ट भइसकेको, दुईटा चाहिँ अस्पताल मार्फत चाहिँ हामीले जानकारी पाएर हाम्रो सूचना स्रोतमा रहेको यति घटनाहरूको चाहिँ पुष्टि भइसकेको छ। अरू कहीँ रहेछ भने त कोही उजुरवाला आउनु होला, निजको भनाइअनुसार चाहिँ यिनै यति नै घटना हुन् भन्ने कुरा चाहिँ भनेको छ र यी कुरामा संलग्नता पनि पुष्टि भएको छ र अन्य त अनुसन्धान पछि नै आउँछ। अब दोस्रो यहाँले जुन कुरा उठाउनुभयो, अब अरू कुरा त छँदै थियो, विभिन्न एक्टिङहरू त्यहाँको अब भक्तजनहरूको भिड घुइँचो त छँदै थियो, त्यसमा निज महिलाले चाहिँ एउटा अर्को महिलालाई चाहिँ दुर्व्यवहार गरेको धर्मको नाममा अथवा चाहिँ उपचारको नाममा, त्यो कुरालाई चाहिँ सबैतिर भाइरल भइसकेपछि हामीले वास्तविकता र यसरी सार्वजनिक स्थानमा देखिने गरेरै अब यस्तो घटना भएको हुनाले हामीले विशेष सूचनाको आधारमा निजलाई चाहिँ पक्राउ गरेर चाहिँ अहिले थप अनुसन्धान गरिरहेको अवस्था छ र नाम विष्णु कुँवर भन्ने खुलेको छ। अर्घाखाँची चाहिँ स्थायी घर भई हाल बुटवल कालिका नगर बस्ने भन्ने।
वस्तु किला अथवा सिरिन्ज जे भए पनि त्यसमा चाहिँ बनेपामा पनि दुईटा घटना घट्यो, तर एउटै मान्छे यो हो कि होइन कि प्रहरीले यसलाई कसरी चाहिँ मूल्याङ्कन गरिरहेको छ?
अब हामीले काठमाडौँमा घटेको घटनामा उतातिर पनि घट्यो भने चाहिँ हामीले बुझ्यौँ त्यो टोटल्ली फरक छ।
बनेपामा
त्यसमा चाहिँ यो किसिमको कुनै अपराध गर्ने तरिका पनि छैन, घटनाको परिणाम पनि यो किसिमको छैन। त्यसमा चाहिँ यो भिन्न घटना हो, त्यसैले काभ्रे प्रहरीले यो अनुसन्धान गरिरहेको छ।
यो अहिले पक्राउ परे नि मान्छे जुन कार्की, यिनको उद्देश्य चाहिँ के रहेछ? सिरिन्जबाट त्यो भनौँ न धार्मिक हतियारले चाहिँ घोच्ने मात्रै, रमाइलो मान्ने अथवा समाजमा आतङ्क फैलाउने यति मात्रै हो कि केही न केही अर्को के कुनै
होइन, अब जहिले पनि मान्छे अपराधमा संलग्न हुन्छ भने केही न केही कुराले उसलाई उत्प्रेरित गरिरहेको हुन्छ र अब यस्तो घटनाहरूमा संलग्न चाहिँ अलिकति मेन्टल्ली चाहिँ अब ठिक नभएको मान्छेहरूलाई नै यस्तो र कुनै कुराले आघात पुर्याएर अथवा कुनै कुराले को एडिक्सनले, ड्रग्सको एडिक्सन जस्ताले होइन, प्रारम्भिक रूपमा किन किन गरेँ, म आफूलाई कन्ट्रोल गर्न सकिनँ, यस्तै यस्तै भन्ने कुरा, आफूलाई कन्ट्रोल गर्न नसक्ने अवस्था किन सिर्जना भयो, त्यो कुराको चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ।
सर, यी जो कार्की यसमा संलग्न छन् यिनको ब्याकग्राउन्डको बारेमा पनि सर प्रहरीले केही अनुसन्धान गरेको होला?
ब्याकग्राउन्ड सामान्य हेर्दाखेरि ब्याकग्राउन्ड अहिले वैदेशिक रोजगारमा बसेर गल्फ कन्ट्रीमै बसेर चाहिँ 4-5 वर्ष भएर आएको देखिन्छ र हालका दिनमा चाहिँ के अरे महाराजगञ्जमा चाहिँ दाजुभाइ मिलेर एउटा फास्टफुड रेस्टुरेन्ट चलाइराखेको र निज म्यारिड भएको र दुईटा बच्चा पनि छन् भन्ने कुरा निजबाट चाहिँ अहिलेसम्म खुल्न आएको छ।
त्यो चिज चाहिँ केही भएन सर, यो सबै घटना पुष्टि गरिसक्यो।
चिजमा चाहिँ अब एउटा घटनामा चाहिँ मैले चिरकटो जस्तोले भनेको मतलब फलामको के काठको चाहिँ कुनै सानो टुक्राले चाहिँ म प्रयोग गरेको थिएँ। अर्कोमा चाहिँ के अरे उनको भाषामा भन्नुपर्दाखेरि चाहिँ यो ढलानमा ठोक्ने किला हुन्छ, ढलान किला, त्यो प्रयोग गरेको र त्यो चाहिँ मैले फालेको छु भनेको छु। त्यो ठाउँमा चाहिँ प्रहरीले तलास गरेर त्यो बरामद गर्ने प्रयास गरिरहेको छ।
भन्नाले अब जुन हिसाबले हेर्दाखेरि सिरिन्ज आतङ्क भन्ने ठाउँ ठाउँमा आयो, यी कुराहरू चाहिँ बाहिर पनि आए, यसले गर्दाखेरि एउटा आतङ्क पनि फैलायो, जस्तो एचआइभी कुनै सङ्क्रमण चाहिँ त्यसमा सुइ मार्फत दिएको हो कि भन्ने कुरा आयो। अब चाहिँ आम नागरिकले यो मान्छेलाई पक्राउ गरिसकेपछि अब सुरक्षित महसुस गर्न सक्छन् के?
पक्कै पनि एउटा त हामीले सुरुदेखि स्पष्ट पार्न खोज्यौँ, सिरिन्ज भन्ने होइन, डाक्टर साहबले पनि होइन भन्नुभएको छ, पीडितको अनुभवमा पनि त्यो छैन र डाक्टरको मेडिकल चेकअपले पनि त्यो कुरा देखाएको छैन। नभनौँ भन्ने भन्दा भन्दै पनि मिडियाहरूले चाहिँ किन सिरिन्ज भनेर चाहिँ भन्नुभयो, त्यो त अब हामीलाई थाहा भएन। तर पनि घटना घटेकै हो र त्यसमा घटनाको उद्देश्य के रहेछ, कुन अवस्थामा उनले गर्यो र यसको इम्प्याक्टहरू के के पर्न सक्छ, यसको थप अनुसन्धान गर्छौँ। तर यति भन्दै गर्दा अब जुन एक किसिमले सामाजिक सञ्जालमा चाहिँ छाएर चाहिँ मान्छेहरूलाई चाहिँ साँच्चै नै केही हो कि भन्ने जुन त्रास थियो, अब आज हामीले पक्राउ गरेर यही फेरि के अरे मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत अब सबैतिर जाँदाखेरि सर्वसाधारण क्लियर हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
सर, अब यो जुन खालको अपराध भयो, यो अपराधलाई कुन खालको अपराधको रूपमा लिइन्छ र कस्तो खालको कारवाही हुन्छ कानुनी रूपमा?
होइन, यसमा अब प्रारम्भिक रूपमा कसुरको रूपमा अब अनुसन्धान गर्दा थप कसुरहरू खुल्यो भनेदेखि त्यही अनुसार जान्छ भने अहिले चाहिँ दुईवटा कुरा, एउटा त सार्वजनिक स्थानमा महिलाप्रति अभद्र व्यवहार गरेको छ र त्यसमा अर्को कुरा चाहिँ अब जसरी समाजमा चाहिँ भ्रम सिर्जना भएको छ, कहीँ के अरे यो रोगहरू विभिन्न खाले सङ्क्रमणहरू फैलाउन खोजिएको हो कि भन्ने र उसको नियत कतै त्यो छ कि त्यो कुराको पनि बारेमा चाहिँ अनुसन्धान प्रक्रिया सुरु भइसकेको छ र अनुसन्धान गर्दाखेरि जुन कसुरहरू इस्ट्याब्लिस हुन्छ त्यो अनुसार हामीले मुद्दा प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो धरती माताको अब के कसुरमा कारवाही हुन्छ, उनीमाथि अनुसन्धान हुन्छ भनेर
प्रारम्भिक रूपमा चाहिँ उहाँलाई सार्वजनिक स्थानमा एउटा महिलामाथि दुर्व्यवहार गरेको अभियोगमा चाहिँ हामीले प्रारम्भिक अनुसन्धान सुरु गर्छौँ। अब यसपछि चाहिँ अब भनौँ न त्यहाँ पीडित, अन्य पीडितहरू अन्य अरू ठाउँका पनि हुनुहुन्छ कि त्यो कुरा पनि यहाँ मार्फत मिडिया मार्फत गइसकेपछि ती कुराहरू आएपछि उहाँहरूको उजुरीको आधारमा हुन्छ भने त्यही घटनामा पनि त्यहाँ जुन पीडित महिला हुनुहुन्छ उहाँको हामी खोजीमा छौँ। उहाँ सायद अब मिडियामा गइसकेपछि आउनु पनि हुन्छ होला, आउनु भएन भने हामी खोज्ने प्रयास पनि गरिरहेछौँ, उहाँबाट कस्तो कुरा खुल्छ, यी सबै कुराहरूलाई राखेर चाहिँ यो अनुसन्धान प्रक्रिया अगाडि बढ्छ।
जस्तो तपाईँहरूलाई सार्वजनिक गरिरहनु भएको छ, त्यहाँनिर दुईजना प्रहरीले चाहिँ उहाँहरूलाई सुरक्षा दिएको देखिएको छ। यो अलिकति यसलाई थोरै केही एङ्गल छ यसलाई?
होइन, पहिलो नम्बर अब त्यहाँ जुन मास जम्मा भयो, मास जम्मा भइसकेपछि हाम्रो त्यो सिंहदरबारको निषेध क्षेत्र कडनको लागि भनेर निषेध क्षेत्र प्रवेश भनेर पिकेटको रूपमा चाहिँ भद्रकालीमा पनि ड्युटीमा बसेको हुन्छ। ड्युटीमा बसिसकेपछि त्यहाँ भिडबाट चाहिँ त्यहाँ चाहिँ ठेलमठेल भयो, भिड नियन्त्रित भएन भनिसकेपछि त्यो सूचनाको आधारमा चाहिँ त्यहाँ खटिएको प्रहरी जवान चाहिँ त्यहाँ त्यो भिडलाई नियन्त्रित गर्न अब अथवा त्यहाँ सुरक्षा प्रदान गर्नलाई चाहिँ आएको अवस्था हो। त्यो कुनै पूर्व घोषित कार्यक्रम भएर ड्युटी लिएर बसेर साथमा हिँडेको अवस्था होइन। धन्यवाद।